आदरणीय साथीहरू, आज हामी नेपाल सरकार शिक्षा सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षा 2081 को सामान्य परीक्षातर्फ आएका 50वटा वस्तुगत प्रश्नहरूको प्रश्नोत्तर सहित यहाँ उपस्थित भएका छौँ। यहाँहरूले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ, पहिलो पटक जोडिनु भएको छ भने कृपया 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 सब्सक्राइब गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। साथीहरू, तपाईहरूले गर्ने सब्सक्राइब, लाइक, कमेन्ट र सेयरले हामीलाई आउने दिनहरूमा अझ राम्रा प्रतियोगितात्मक परीक्षाका लागि उपयोगी म्याटेरियलहरू लिएर आउनको लागि थप प्रेरणा प्रदान गर्नेछ। त्यसैले साथी हो, सबैभन्दा पहिला यहाँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेका साथीहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको भिडियोको यो 50वटा प्रश्न र त्यसको उत्तर म प्रस्तुत गर्न गइरहेको छु। प्रश्न नम्बर 1, नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको थियो? चारवटा अप्सन छ, विक्रम सम्वत 1977, 1980, 1981 र 1985। जसमध्ये यसको सही आन्सर अप्सन सी 1981 हो। नेपालमा दास प्रथाको उन्मूलन 1981मा भएको हो। नम्बर 2, पारिस्थितिक प्रणालीको सन्तुलन वा असन्तुलनका दृष्टिले तलका मध्ये कुन चाहिँ प्रणाली बढी स्थिर रहन्छ? स्थिर रहने प्रणाली कुन चाहिँ हो भनेर हामीलाई चारवटा अप्सन दिएको छ। समुद्रको पारिस्थितिक प्रणाली, मरुभूमिको पारिस्थितिक प्रणाली, वनको पारिस्थितिक प्रणाली र हिमालको पारिस्थितिक प्रणाली। यी चारवटा अप्सनमध्ये अप्सन ए समुद्रको पारिस्थितिक प्रणाली यसको सही आन्सर रहेको छ। प्रश्न नम्बर 3, नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ भनेर हामीलाई चारवटा अप्सन छ। आश्विन 2, आश्विन 3, भाद्र 23, भाद्र 29। जसमध्ये नेपालमा शिक्षा दिवस आश्विन 2 गते मनाइन्छ। यसको सही आन्सर अप्सन ए आश्विन 2 गते रहेको छ। प्रश्न नम्बर 4, तलका प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन हो भनेर भनिएको छ। शिक्षा मनोविज्ञानसँग, एजुकेसनल साइकोलोजीसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न, यहाँ चारवटा प्रश्नहरू दिएका छन्। आत्मा र मनका विशेषताहरू के के हुन्, सिकारुका स्वभावहरू के के हुन्, मानव वृद्धि र विकास कसरी हुन्छ, सिकाइलाई प्रभाव पार्ने बाह्य र आन्तरिक तत्त्वहरू के के हुन् भनेर चारवटा अप्सन दिएको छ। जसमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न चाहिँ अप्सन ए आत्मा र मनका विशेषताहरू के के हुन् भन्ने अप्सन रहेको छ। प्रश्न नम्बर 5, तल प्रस्तुत सिकाइ स्थानान्तरणका सिद्धान्तहरू, दुईवटा सिद्धान्तहरू र त्यसका सिद्धान्तकारहरू दिएको छ। यसमा सही जोडा मिलाउनुहोस् भनेको छ। मानसिक विधाको सिद्धान्तका सिद्धान्तकार र समान तत्त्वको सिद्धान्तका सिद्धान्तकार भनेको छ। यसमा चाहिँ नि सी अप्सन क को 2सँग भन्नुको अर्थ मानसिक विधाको सिद्धान्त जोन लकले डेभलप गरेका हुन् भने समान तत्त्वको सिद्धान्त थर्नडाइकले प्रतिपादन गरेका हुन् है त साथी हो। हामी प्रश्न नम्बर 6 मा गयौँ। हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्य अथवा कार्यघण्टा तोकिएको छ भनेको छ। यो पाठ्य घण्टा र कार्यघण्टा फरक चिज हो। अब जसमध्ये यहाँ चारवटा अप्सन छ। यो चारवटा अप्सनमध्ये कक्षा 4 देखि 10 सम्मको पाठ्य घण्टा 32 र वार्षिक कार्यघण्टा 1024 रहेको यो सी अप्सन करेक्ट छ है। हामीलाई एबिसिडी चारवटा अप्सन दिएको छ। 26 पाठ्य घण्टा 832 वार्षिक कार्यघण्टा, 27 पाठ्य घण्टा वार्षिक 884 कार्यघण्टा, 32 पाठ्य घण्टा वार्षिक 1024 कार्यघण्टा र 33 पाठ्य घण्टा वार्षिक 1034 कार्यघण्टा भनेको छ, जसमध्ये यसको सही आन्सर हो 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 कार्यघण्टा। प्रश्न नम्बर 7, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन भनेको छ। निर्माणात्मक मूल्याङ्कन हेर्नुहोस् है, यो मूल्याङ्कन तीन किसिमको हुन्छ, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक गरेर। यहाँ निर्माणात्मक प्रश्नसँग सम्बन्धित छ। निर्माणात्मक मूल्याङ्कनको विशेषता नभएको कुन हो त भन्दा विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन है। यो चाहिँ त निर्णयात्मक मूल्याङ्कनको विशेषता हो है। त्यसो भएको कारणले अप्सन ए विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन। नम्बर 8, शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीय स्रोत अथवा सेकेन्डरी सोर्स अन्तर्गत पर्ने विधि कुन हो भनेर चारवटा अप्सनहरू दिएको छ। घटना अध्ययन, अनुसन्धान प्रतिवेदन, अन्तर्वार्ता र अनलाइन सर्वेक्षण भनेको छ। यसको सही आन्सर अनुसन्धान प्रतिवेदन तपाईँको चाहिँ नि द्वितीय स्रोत अन्तर्गत पर्ने विधि हो। Question number 9, what is blended learning भनेर सोधेको छ। What is blended learning? Blended, BLENDED, blended learning भनेको छ। चारवटा option A, a teaching method that exclusively uses traditional classroom instruction भनेको छ। Number B, use of face to face teaching and online learning activities भनेको छ। C, a term used for remote learning without any physical interaction भनेको छ। र D, a method that focus solely on self paced online courses भनेको छ। यसमध्ये यो ब्लेन्डेड लर्निङ भनेको तपाईँको चाहिँ नि के देखिन्छ त भनेर भन्दा ब्लेन्डेड लर्निङ भन्ने बित्तिकै हामीले use of face to face teaching and online learning एक्टिभिटिजलाई बुझ्नुपर्छ है त साथी हो। अब हामी तपाईँको चाहिँ नि क्वेसन नम्बर 10मा शिक्षा ऐनसँग सम्बन्धित क्वेसन छ। शिक्षा ऐन 2028मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न कुन संस्थाको व्यवस्था गरिएको थियो भनेको छ है। यो अत्यन्त महत्त्वपूर्ण प्रश्न। साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न सामुदायिक सिकाइ केन्द्र, सामुदायिक तथा संस्थागत विद्यालय, पुस्तकालय तथा वाचनालय, सिप परीक्षण केन्द्र भनेको छ। जसमध्ये सामुदायिक सिकाइ केन्द्र साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न व्यवस्था गरिएको संस्था हो। अब क्वेसन नम्बर 11 यो म्याथमेटिक्ससँग रिलेटेड छ। 0.75लाई भिन्नमा बदल्दा कति हुन्छ भनेको छ। 1/2, 2/3, 3/4, 4/5 भनेर चारवटा अप्सन दिएको छ। यो 0.75 भन्ने बित्तिकै यसलाई हामीले फ्र्याक्सनमा बदल्दा, भिन्नमा बदल्दा 75/100 हुन्छ। 75/100लाई 25ले क्यान्सल गर्दा तपाईँको अंशमा 3 र हरमा 4 रहन्छ। त्यसैले यसको answer, correct answer option C 3/4 हो। दिएको शब्दको समानार्थी शब्द छान्नुहोस् भनेको छ 12 नम्बरमा। त्यो शब्द हामीलाई के दिएको छ? प्रोडिगल भनेको छ। प्रोडिगलको समानार्थी शब्द एक्सरेस अप्सन सी रहेको छ। यसका अप्सनहरू मोडेरेट, सन, एक्सरेस र फ्रुगल भनेको छ। यसको चाहिँ सही आन्सर सी एक्सरेस रहेको छ है त। अब प्रश्न नम्बर 13, यो प्रश्न अत्यन्त सजिलो प्रश्न दिएको छ। पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ नि भूमध्य रेखा भनिन्छ है। उत्तरी ध्रुव र दक्षिण ध्रुवलाई यसले ट्याक्कै बीचबाट काट्छ। यो अरू अप्सनहरू अन्तर्राष्ट्रिय तिथि रेखा, अक्षांश रेखा, देशान्तर रेखा भनेको छ। यसको सही आन्सर भूमध्य रेखा हो। 14 नम्बर प्रश्न, विकास निर्माण कार्यलाई व्यवस्थित गर्न भलमन्सा छान्ने र नयाँ वर्षका रूपमा तिलसङ्काइत भन्ने पर्व मान्ने परम्परा नेपालको कुन जातिमा छ भनेर राजवंशी, सुनुवार, कुसुन्डा र थारू भनेको छ। यसको सही आन्सर थारू रहेको छ। 15, विकासोन्मुख देशलाई दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्न वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो सघाउने विषय दिगो विकास लक्ष्यको कुन लक्ष्यसँग सम्बन्धित छ भनेको छ। दिगो विकास लक्ष्य तपाईँ हामीले दिगो विकास का लागि कतिवटा लक्ष्य छन् भनेर पनि आउने गर्छ। त्यसमध्ये यो लक्ष्य कुनसँग सम्बन्धित छ भनेर पनि आउने गर्छ। यहाँ अहिले तपाईँको विकासोन्मुख देशलाई दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्न वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो सघाउने विषय भनेको छ। यो लक्ष्य नम्बर 13 जलवायुमा पहल, लक्ष्य नम्बर 12 दिगो उपयोग तथा उत्पादन, लक्ष्य नम्बर 10 असमानता न्यूनीकरण, लक्ष्य नम्बर 7 किफायती र स्वच्छ ऊर्जा भनेको छ। यसको सही आन्सर लक्ष्य नम्बर 12 दिगो उपयोग तथा उत्पादन रहेको छ। 16 नम्बर प्रश्न, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार यो हालसालै चाहिँ नि पब्लिस भएको रिपोर्ट हो। विश्व खुसी सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेका छ। 90, 91, 92 र 93 भनेर चारवटा अप्सन दिएको छ। यहाँहरू धेरैलाई थाहा पनि भएको हुनुपर्छ। यो हामी वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार विश्व खुसी सूचकाङ्कमा नेपाल 93औँ अथवा अप्सन डी स्थानमा रहेको देखिन्छ। 17 नम्बर, मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन कुन पक्षको अध्ययन गर्छ भनेको छ। मानसिक पक्ष भनेको छ, अप्सन बी मानसिक र संवेगात्मक पक्ष भनेको छ, अप्सन सी मानसिक आत्मिक तथा वैचारिक पक्ष भनेको छ, नम्बर डी मानसिक शारीरिक तथा संवेगात्मक पक्ष भनेको छ। यसको चाहिँ नि आन्सर मानसिक तपाईँको चाहिँ नि शारीरिक तथा संवेगात्मक पक्ष यसको सही आन्सर रहेको छ है त साथी हो। अप्सन नम्बर डी यसको सही आन्सर रहेको छ है त। तपाईँको चाहिँ नि यसको आन्सर मानसिक, शारीरिक तथा संवेगात्मक पक्ष भनेर हामीले बुझ्नुपर्छ। 18 नम्बर प्रश्नमा सिकारुको सिकाइ व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ। कुनै पनि सिकारुको सिकाइलाई परिवर्तन गर्ने हो भने त्यसको लागि चाहिँ नि यो दुईटै कुरा आवश्यक हुन्छ, पुरस्कारको पनि आवश्यक हुन्छ, दण्डको पनि आवश्यक हुन्छ भन्ने भनाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेर चारवटा अप्सन दिएको छ। व्यवहारवादी सिद्धान्त, परम्परावादी र सिकाइ सिद्धान्त, प्रयत्न र भुलको सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भनेको छ। यसको चाहिँ सही आन्सर प्रयत्न र भुलको सिद्धान्त हो। यसमा यो ट्रायल एन्ड इरर मेथड भन्छ। यसमा तपाईँको चाहिँ नि पुरस्कारको पनि व्यवस्था छ र दण्डको पनि व्यवस्था छ। यसलाई अलिकति यो चाहिँ सिकाइ सिद्धान्तहरूलाई अलिकति गहिरिएर तपाईँहरूले सोही टपिक्समै गएर हेर्नुपर्ने मैले ठानेको छु। अब हामी 19औं नम्बर प्रश्नमा गयौँ। तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ भनेको छ। पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गबाट कसले दर्शाउँछ भनेको छ। अप्सन यहाँ 1मा दिएको छ, सिकाउनु पर्ने विषयवस्तुको छनौट गर्न मद्दत गर्छ, मूल्याङ्कनका साधनहरू व्यवस्थित गर्न मद्दत गर्छ र शिक्षणको लागि योजना बनाउन मद्दत गर्छ भनेर भनेको छ। यो पाठ्यक्रमले यो तिनवटै कुराहरू आवश्यक भएको हुनाले तिनवटै कुराहरूको महत्त्वलाई यसले दर्शाउने हुनाले यो अप्सन बी 1, 2, 3 तिनवटै अप्सनहरू करेक्ट रहेको देखिन्छ। अब हामी 20 नम्बरमा दुईवटा स्तम्भ दिएको छ क र ख, यहाँ जोडा मिलाउन भनेको छ र स्तम्भ कमा विश्वसनीयता र वैधता भनेको छ र खमा वस्तुपरकता, मापनमा एकरूपता र आधिकारिकता भनेर चाहिँ दिएको छ। यसको आन्सर विश्वसनीयता, मापनमा एकरूपता योसँग मिल्छ र वैधता तपाईँको आधिकारिकतासँग मिल्छ। वैधता आधिकारिकतासँग मिल्ने हुनाले अप्सन सी 1 आ र 2 ई यसको सही आन्सर हो। अब हामी अनुसन्धानसँग सम्बन्धित छौँ। यो कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ? यो त अत्यन्त सहज प्रश्न रहेको छ। यो अनुसन्धानकर्ता र प्रयोगकर्ता दुईटै एउटै व्यक्ति हुने चाहिँ अनुसन्धान कार्यमूलक अनुसन्धान एक्सन रिसर्च हो। यसलाई चाहिँ धेरै चाहिँ भनिरहनु पर्दैन, साथीहरूलाई पक्कै पनि थाहा छ। साथी हो, यहाँहरूले पक्कै पनि हाम्रोसँग पहिलोपटक जोडिँदै हुनुहुन्छ भने यहाँहरूले निश्चित रूपमा हामीलाई सब्सक्राइब गरिसक्नु भएको छ भन्ने कुरामा हामी आशावादी छौँ। यहाँहरूको एक सब्सक्राइबले हामीलाई थप प्रेरणा हौसला मिल्नेछ, जबकि हामीले तपाईँहरूको सामु अझ महत्त्वपूर्ण सामग्रीहरू लिएर उपस्थित हुन सकौँ। र यो भिडियोले यहाँहरूलाई निश्चित रूपमा अब आउने प्रतियोगितात्मक परीक्षाहरूमा धेरै क्वेसनहरू रिपिट भइरहेका छन्, माविमा, नि.मा.वि.मा, प्राविमा, हैन। र यी प्रश्नहरू अहिले भर्खरै सम्पन्न भएको चाहिँ नि परीक्षा का चाहिँ नि प्रश्नहरू र त्यसको समाधान भए तापनि यही बेसमा हामी धेरै क्वेसनहरू इम्पोर्टेन्ट चाहिँ नि भन्न पर्यो विषयवस्तुलाई लिएर यो प्रश्नहरू बनाइएको हुनाले यसको चाहिँ नि बेसका आधारमा हामीले अब आउने प्रतियोगितात्मक परीक्षाहरूलाई पनि थप सफल बनाउन सक्ने देखेर नै हामीले यो भिडियो तपाईहरुको सामु प्रस्तुत गरेका छौँ। हामीलाई आशा छ यो भिडियोले यहाँहरूको शैक्षिक ज्ञानमा थप ऊर्जा दिनेछ भन्ने कुरामा हामी विश्वास छौँ। प्रश्न नम्बर 22 कम्प्युटर रिलेटेड छ। What does WiFi stand for भनेको छ। यो चाहिँ नि तपाईँको वाइफाई स्ट्यान्ड फर भन्ने यो क्वेसन धेरै पटक चाहिँ दोहोरिएको क्वेसन पनि हो। Wire fidelity, old fidelity, wicket फरेस्ट्रम र वायरलेस फाइडेलिटी भनेको छ। यसको चाहिँ सही आन्सर डी वायरलेस फाइडेलिटी हो है। प्रश्न नम्बर 23, प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलका मध्ये कुन पर्दैन? यो कुन कुन आधारमा विद्यालयलाई अनुदान उपलब्ध गराइन्न भनेको छ। जसमध्ये यहाँ हेर्नुहोस् त, ए विद्यालयको विद्यार्थी सङ्ख्या, यसको आधारमा अनुदान उपलब्ध हुन्छ। सी विद्यालयको शिक्षक सङ्ख्याको आधारमा पनि अनुदान उपलब्ध हुन्छ। विद्यालयको परीक्षाको नतिजाको आधारमा पनि अनुदान उपलब्ध हुन्छ। तर विद्यालयमा उपलब्ध भौतिक सुविधाको आधारमा अनुदान उपलब्ध नहुने हुनाले तपाईँको यसको सही आन्सर बी विद्यालयको उपलब्ध भौतिक सुविधा यसको सही आन्सर रहेको छ। अब यो तपाईँको चाहिँ आइक्यूसँग रिलेटेड क्वेसन छ। एउटा अनुक्रम सिक्वेन्सको क्वेसन दिएको छ। 1000 भनेको छ, सेकेन्ड टर्म 865 भनेको छ, थर्ड टर्म what भनेर सोधेको छ, फोर्थ टर्म 595 भनेको छ, फिफ्थ टर्म 460 भनेको छ र सिक्स्थ टर्म 325 भनेको छ। तपाईँहरूले यो क्रमलाई 1000बाट अगाडि आउनुभयो भने तपाईँको के देखिन्छ भने तपाईँको चाहिँ नि 135 घट्दै घट्दै आएको देखिन्छ भने यो 325 राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड जानुभयो भने 135 बढ्दै गएको देखिन्छ। त्यसो भएको हुनाले 865बाट 135 घटाए पनि चाहिँ नि यसको आन्सर मिल्यो, 595मा 135 जोडे पनि यसको आन्सर मिल्यो। त्यसैले यसको आन्सर सी 730 रहेको छ। प्रश्न नम्बर 25, महालङ्गुर हिम श्रृङ्खलामा नपर्ने हिमाल तलका मध्ये कुन चाहिँ हो भनेको छ। सगरमाथा, गौरीशङ्कर, अमान्दलम र चोयु भनेको छ। यो चाहिँ नै गौरीशङ्कर महालङ्गुर हिम श्रृङ्खलामा नपर्ने यसको सही आन्सर हो। 15औं पञ्चवर्षीय योजनामा आर्थिक प्रतिशत कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। 9.5% यसको सही आन्सर हो है साथी हो, 9.5%। 15औं पञ्चवर्षीय योजनामा यो आर्थिक वृद्धि दर प्रतिशत कति पुर्याउने लक्ष्य राखिएको छ भन्दा 9.5%। अब यो पनि धेरैचोटि दोहोरिएको क्वेसन छ, मैले धेरै पटक देखिराखेको छु धेरै प्रतियोगितात्मक परीक्षाहरूमा, लोकसेवा आयोग, शिक्षा सेवा आयोगसँग सम्बन्धित। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्कको पहिलो राष्ट्र कुन हो भनेर यो यसको सही आन्सर भारत हो। यहाँ अप्सनमा भारत, नेपाल, बङ्गलादेश, पाकिस्तान भनिएको छ। यसको सही आन्सर अप्सन ए भारत। यो धेरै पटक दोहोरिएको क्वेसन हो है। 28 नम्बर क्वेसन, योग्यताको समकक्षता, इक्विभ्यालेन्सी, गतिशीलता, मोबिलिटी, पारगम्यता, पर्मेएबिलिटी सम्बन्धी प्रावधान कुन दस्तावेजमा चाहिँ राखिएको छ? यो तीनवटा चाहिँ नि सम्बन्धी प्रावधान राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय योग्यता प्रारूप, तहगत पाठ्यक्रम र दिगो विकास लक्ष्य राष्ट्रिय कार्यढाँचा भनेको छ। यो योग्यताको समकक्षता भनेको कारणले, इक्विभ्यालेन्सी भनेको कारणले यो राष्ट्रिय योग्यता प्रारूप अप्सन बी यसको सही आन्सर देखिन्छ है त साथी हो। अब 29 नम्बरमा गयौँ हामीले। यो बाल विकासका चरणहरू तपाईँको चाहिँ नि के छ त भनेर भन्दाखेरि उत्तर बाल्य अवस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलका मध्ये कुन चाहिँ सिप हो भनेको छ। अब खाने नुहाउने सिप, खेल्ने, अरूको सहयोग बिना काम गर्ने सिप, चित्र लेख्ने सिप, यी सबै सिपहरू त्यो भित्र पर्छन्, तर अरूलाई सहयोग गर्ने सिप यो भित्र नपर्ने हुनाले अप्सन ए अरूलाई सहयोग नगर्ने सिप यसको सही आन्सर देखिन्छ। अब 30औं नम्बर प्रश्न, सिकाइका तीन नियमहरू ल of effect, law of readiness र ल अफ एक्सर्साइज हैन। असरको नियम, तत्परताको नियम र अभ्यासको नियम कुन सिकाइ सिद्धान्तसँग आबद्ध छ भनेको छ। यो चाहिँ नि प्रयत्न र भुलसँग चाहिँ नि यो आबद्ध छ भन्ने यसको सही आन्सर रहेको छ। अब 31औं नम्बर प्रश्नमा छौँ हामी। शैक्षिक सत्रभरको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित योजना कुन हो भनेको छ। शिक्षकले एक वर्षभरिमा, एक शैक्षिक सत्रभरिमा कुनै पनि विषय म यसरी पढाउँछु भनेर जुन एउटा योजना बनाउँछ त्यो योजना भनेको पाठ्य योजना, वार्षिक शैक्षिक कार्यपात्रो, वार्षिक पाठ्य योजना र शैक्षणिक योजना भनेको छ। यसको सही आन्सर अप्सन सी वार्षिक पाठ्य योजना हो। हामी झुक्किनु हुँदैन, वार्षिक शैक्षिक पात्रो भनेको छ यो चाहिँ नि विद्यालयमा शिक्षकले नबनाएर शिक्षकहरूको सहयोगमा प्रहले बनाउने हो वार्षिक शैक्षिक पात्रो। तर यो शिक्षकले आफ्नो विषयको वर्षभरिको योजना चाहिँ नि प्रतिबिम्बन गरेको चाहिँ नि योजना भनेको वार्षिक पाठ्य योजना हो है त। अब कम्प्युटर रिलेटेड 32 नम्बर प्रश्नमा छौँ हामी। If you want to identify the top 15 highest marks of students, from which feature would you use a list of marks column in Excel भनेर यहाँ चाहिँ नि भनेको छ है। अब हामीले एक्सेलमा रहेका कोलमहरूमा तपाईँको चाहिँ नि रहेका यो 15 जना हाइएस्ट मार्क ल्याउने विद्यार्थीहरूको लाई हामीले कसरी कुन फिचरबाट हैन, एक्सेलमा कुन फिचरबाट हामीले चाहिँ नि यसलाई मिलाउन सक्छौँ भनेको छ। अब यो कन्डिसनल फर्म्याटिङ भनेको छ, सर्टिङ भनेको छ, फिल्टरिङ भनेको छ र डाटा भ्यालिडेसन भनेको छ। यो सर्टिङ गर्यो भने हामीले चाहिँ नि विभिन्न विद्यार्थीहरूलाई मार्क इन्ट्री गरिसकेपछि त्यो मार्कको आधारमा हामीले त्यसलाई सर्टिङ गरिदियौँ भने सबैभन्दा बढी स्कोरिङ गर्ने विद्यार्थी सबभन्दा माथि र सबभन्दा कम स्कोर गर्ने विद्यार्थी सबैभन्दा तल पर्छ। त्यो भएको कारणले यसको चाहिँ सही आन्सर बी सर्टिङ रहेको छ। 33 नम्बर यो कक्षाकोठा व्यवस्थापन अन्तर्गतको चाहिँ नि प्रश्न छ। कक्षाकोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यलाई के भन्छ? यो सिकाइको व्यवस्थापन, विविधताको व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन, बसाइ व्यवस्थापन मापन, बसाइ व्यवस्थापन भनेको छ। हजुरको चाहिँ नि के छ त भनेर भन्दाखेरि कक्षाकोठाभित्र सिकारुले सिक्नको लागि उपयुक्त वातावरण निर्माण गर्ने भनेको कक्षाकोठा व्यवस्थापन गर्ने हो। यसको अप्सन सी यसको करेक्ट आन्सर छ। अब हामी 34औं नम्बर प्रश्नमा छौँ। What is the proper procedure for reporting cyber crime in Nepal? नेपालमा यो चाहिँ साइबर क्राइम सम्बन्धी चाहिँ नि रिपोर्टको लागि हामीले कस्तो कहाँ हामीले सम्पर्क गर्न पर्ला भनेर भनेको छ। यहाँ चाहिँ नि चारवटा अप्सन, कन्ट्याक्ट लोकल गभर्मेन्ट भनेको छ, कन्ट्याक्ट हेलो सरकार भनेको छ, सेयर अन सोसल मिडिया भनेको छ, contact Nepal police cyber bureau भनेको छ। यो साइबर चाहिँ नि क्राइम सम्बन्धी हामीले रिपोर्टिङ कहाँ गएर गर्छौँ त भन्दा नेपाल पुलिस साइबर ब्युरोमा गर्ने हुनाले यसको डी अप्सन नै यसको सही आन्सर हो। अब हामी 35औं नम्बरमा छौँ। डार्क is to bark भनेको छ, sorry dog is to bark, कुकुर भुक्छ अरे भने जस्तै बर्ड के गर्छ भनेको छ। नाइट गर्छ, ब्लेट गर्छ, ट्रम्पेट गर्छ र चिर्प गर्छ भनेको छ। यो चराहरू चिरबिराउँछ भन्ने अर्थमा यसको सही आन्सर चिर्प, अप्सन डी चिर्प रहेको छ। 36औं नम्बर क्वेसन हामीले शिक्षा सेवा आयोगको नियमावलीबाट यहाँ चाहिँ नि प्रश्न आएको छ। शिक्षा सेवा आयोगको काम कर्तव्य र अधिकार अन्तर्गत नपर्ने तलका मध्ये कुन हो भनेको छ। यो बी, सी र डी तपाईँको यो तिनवटा शिक्षा सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र पर्छन्, तर ए शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने काम शिक्षा सेवा आयोगको काम कर्तव्य अधिकारभित्र पर्दैन। त्यसैले अप्सन ए शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने काम शिक्षा सेवा आयोगले नगर्ने हुनाले यसको आन्सर यही नै रहेको देखिन्छ। अब यो 37औं नम्बर प्रश्न पनि पटक पटक धेरै ठाउँमा आएको मैले देख्छु। अत्यन्त सिम्पल क्वेसन छ। पृथ्वी आफ्नो अक्षमा है, पृथ्वी दुई ढङ्गबाट चाहिँ घुम्छ, कक्ष र अक्ष भन्छ। पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्छ भनेको छ। यहाँ चारवटा अप्सन, पश्चिमबाट पूर्व, पूर्वबाट पश्चिम, उत्तरबाट दक्षिण, दक्षिणबाट उत्तर भनेको छ। यसको सही आन्सर पश्चिमबाट पूर्वतर्फ यसले आफ्नो अक्षमा फन्को मार्छ। 38 नम्बर प्रश्न, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी हो। त्यहाँ मिसिन आउने नदीहरूमध्ये सबैभन्दा सानो सहायक नदी कुन हो भनेको छ? अरुण, इन्द्रावती, तमोर र लिखु। यो लिखु चाहिँ यसको सही एन्सर रहेको छ है साथी। हो, सबभन्दा सानो, सप्तकोशीको सबभन्दा सानो सहायक नदी। अब 39औं नम्बर प्रश्न, 15औं आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकको सूचीमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच राखिएको छ भनेको छ। यो चाहिँ नि यसको अत्यन्त यो चाहिँ इम्पोर्टेन्ट पनि हो र अत्यन्त सजिलो क्वेसन पनि हो। हामीले धेरै सामग्रीहरूमा यो देख्छौँ। यहाँ हामीलाई विक्रमसम्म 2086, 87, 88, 89 भनेको छ। 2087सम्म 15औं आवधिक योजनामा नेपाललाई दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकको सूचीमा स्तरोन्नति गर्ने सोच राखिएको देखिन्छ है त साथीहरू। साथीहरूले पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको छ, लाइक गरिसक्नु भएको छ र केही कन्फ्युजन छ भने कमेन्ट पनि गरिसक्नु भएको छ भन्ने हामीले आशा लिएका छौँ। 40औं प्रश्न, सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ भनेको छ? भारत, पाकिस्तान, नेपाल, श्रीलङ्का। यसको सही आन्सर हो नेपाल। सार्क क्षयरोग केन्द्र नेपालमा रहेको छ। 41औं प्रश्न, तपाईले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउन समकक्षी इक्विभ्यालेन्ट शैक्षिक कार्यक्रम छनौट गर्नु भएमा त्यो कस्तो प्रकारको शिक्षा हो हैन भनेर भनेको छ। तपाईले प्राप्त गरेको शिक्षालाई अद्यावधिक गर्न, जीवन्त बनाउन हैन, उपयोगी बनाउनको लागि इक्विभ्यालेन्ट शैक्षिक कार्यक्रम छनौट गर्ने भनेको त्यो अनौपचारिक शिक्षाभित्र पर्छ है त साथी। हो, त्यो अनौपचारिक शिक्षाभित्र पर्छ। यहाँ अप्सनहरू औपचारिक, अनौपचारिक, अनियमित, आकस्मिक भनेको छ। यसको सही आन्सर अप्सन बी अनौपचारिक शिक्षा रहेको छ। 42औं नम्बर प्रश्न, सिकाइलाई प्रभाव नपार्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? सिकाइलाई प्रभाव नपार्ने भनेको त चाहिँ प्रभाव पार्ने उत्प्रेरणा पनि हो, पुनर्बल पनि हो, शिक्षणविधि पनि हो, तर नपार्ने भनेको उपलब्धि परीक्षण हो है। यसको सही आन्सर। अब 43औं नम्बरमा छौँ हामी। पाठ्यक्रमले तोकेको सिकाइ सक्षमताहरू हासिल गराउन कुनै शिक्षकले कक्षा कोठामा बहुसांस्कृतिक र बहुभाषिक पक्षहरू समायोजन गरी शिक्षण गर्दछ भने त्यसलाई के भनिन्छ? धेरै संस्कृतिका विद्यार्थीहरू त्यहाँ छन् र धेरै भाषाका विद्यार्थीहरू त्यहाँ छन्, तिनीहरूलाई चाहिँ समायोजन गरेर एकदमै एडजस्ट गरेर शिक्षण गर्छ भने त्यो विविधताको व्यवस्थापन हो है। विविधता भनेको धेरैलाई, धेरै थरीलाई के गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरा हुन्छ। यसमा अरू अप्सनहरू दिए पनि यसको सही आन्सर विविधताको व्यवस्थापन रहेको छ। 44औं प्रश्नमा छौँ हामी। नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्तहरू, उदाहरणहरू भनेको दृष्टान्तहरू चाहिँ लामो प्रवचन दिँदै पाठलाई सामान्यीकरण गर्ने, त्यो पाठमा भएका कुराका सार तत्त्वहरूलाई निकालेर हामीले पनि यसलाई प्रयोग गर्नुपर्छ, हामीले पनि हाम्रो जीवनमा यसलाई चाहिँ उपयोग गर्नुपर्छ भनेर विद्यार्थीलाई नैतिक शिक्षा दिँदै सिकाउँछ भने त्यो तलका मध्ये कुन शिक्षण विधि उपयोग गरेको मानिन्छ भन्ने छ। कथाकथन, आनुभविक है, आनुभविक भनेको आफ्नो अनुभवलाई सेयर गर्ने हो। निगमन र आगमन भनेको छ, त्यो आगमन विधि नै हो, किनभने उसले लामो प्रवचन दिन्छ र सार तत्त्वहरूलाई विद्यार्थीको माझ प्रस्तुत गर्छ। यो आगमन विधि अन्तर्गत पर्दछ। अप्सन डी यसको सही आन्सर देखिन्छ। अब हामी 45औं नम्बर प्रश्नमा छौँ। विद्यालय र व्यवस्थापन समिति बीच हुने द्वन्द्व कस्तो किसिमको द्वन्द्व हो? यो विद्यालय पनि एउटा संस्था हो, व्यवस्थापन समिति पनि एउटा संस्था हो। हेर्नुहोस्, त्यो व्यक्ति होइन, त्यहाँ विभिन्न व्यक्तिहरू, विभिन्न क्षेत्रका व्यक्तिहरूको प्रतिनिधित्व भएको एउटा सङ्गठन हो। त्यो दुईटा बिच चाहिँ नि द्वन्द्व भयो भने त्यसलाई चाहिँ नि हामीले के भन्छौँ भने समूह बिचको द्वन्द्व भन्न मिल्दैन। विद्यालय सङ्गठन हो र समिति पनि सङ्गठन भएको हुनाले यसलाई अप्सन बी सङ्गठनात्मक द्वन्द्व भनेर भन्नुपर्छ है। यसको आन्सर बी यसको चाहिँ नि आन्सर रहेको छ। यो समूहको द्वन्द्व पनि होइन, व्यक्तिहरूको बिचको पनि द्वन्द्व होइन, यो के हो त सङ्गठनको द्वन्द्व हो है त। अब कम्प्युटर रिलेटेड क्वेसन छ। What type of software is use by teachers for organizing and managing course materials भनेको छ। यसमा चारवटा अप्सन छ, learning management system, email client, video editing software र सोसल मिडिया प्लेटफर्म भनेको छ। यो चाहिँ नि लर्निङ म्यानेजमेन्ट सिस्टम नै यसको चाहिँ सही आन्सर रहेको छ। अब हामी संविधानतर्फ जाँदैछौँ। 47औं प्रश्नले संविधानसँग रिलेटेड क्वेसन राखेको छ। नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निःशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ? कहीँ अनिवार्य शिक्षा भनेको छ, कहीँ निःशुल्क मात्रै भनेको छ, कहीँ अनिवार्य र निःशुल्क भनेको छ, कहीँ निःशुल्क उच्च शिक्षा भनेको छ। यो चारवटा कुरोलाई फोकस गरेर पटक पटक प्रश्नहरू आएका छन् साथी हो। यसको फरक फरक आन्सर हुन्छ, तर यहाँ निःशुल्क उच्च शिक्षा भनेको कारणले हाम्रो संविधान त यो अप्सन सी अपाङ्गता भएका र आर्थिक रूपले विपन्न चाहिनेलाई यो निःशुल्क उच्च शिक्षा दिने मौलिक हकको व्यवस्था संविधानमा छ, त्यसैले यसको सही आन्सर अप्सन सी रहेको देखिन्छ। अब स्थानीय सरकार सञ्चालन ऐन 2074बाट क्वेसन छ। यो अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन चाहिँ हो भनेको छ। यो अधिकार क्षेत्रभित्र कुन कुन पर्दैन? यो एबिसी तिनवटै पर्छ। स्थानीय सरकारको अधिकार क्षेत्रभित्र मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति दिने पनि पर्छ, गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन पनि पर्छ, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन पनि पर्छ। तर शिक्षा सम्बन्धी नीति र कानुनको मापदण्ड बनाउने काम स्थानीय सरकारको अधिकार क्षेत्रभित्र नपर्ने भएको कारणले यो यसको चाहिँ सही आन्सर डी रहेको छ र यो अत्यन्तै इम्पोर्टेन्ट पनि छ साथी हो। यसलाई अलिकति राम्रोसँग यहाँहरूले हेर्नुहुनेछ भन्ने कुराहरू मैले आशा गरेको छु। र 49औं नम्बर क्वेसन, क्रम नमिलाई राखिएका अक्षरहरू छन् ACCOKEP हैन भन्ने छ। यसलाई अर्थपूर्ण बनाउँदाखेरि कुन वर्गमा पर्छ भनेको छ। यो ACCOKEPलाई तपाईँले अर्थपूर्ण बनाउनु भयो भने यो PEACOCK पिकक हुन्छ, मयुर। त्यो मयुर कहाँ पर्छ त? जनावरभित्र पनि पर्दैन, माछाभित्र पनि पर्दैन, फुलभित्र पनि पर्दैन। यो कहाँ पर्छ? अप्सन बी चराचुरुङ्गीभित्र पर्छ। त्यसैले यो यसको सही आन्सर हो। र अन्तिम 50औं नम्बर प्रश्न, सबैभन्दा गहिरो महासागर कुन हो भनेर भनेको छ। सबैभन्दा ठुलो महासागर, सबैभन्दा गहिरो महासागर, विभिन्न आकारका महासागर, विभिन्न रङका महासागर भनेर सोध्ने गर्छ। यो महासागर सम्बन्धी प्रश्न पनि अत्यन्तै इम्पोर्टेन्ट छ। हरेक ढङ्गबाट यहाँहरूले चाहिँ अध्ययन गर्नुहुनेछ भन्ने कुरालाई हामीले ध्यान दिएका छौँ र हामीले हाम्रो युट्युब च्यानलभित्र यो विभिन्न महासागरका विशेषताहरू पनि प्रस्तुत गरिसकेका छौँ। साथीहरूले त्यहाँ हेर्नुहोला, यसको छुट्टै भिडियो बनाएर हामीले प्रस्तुत गरेका छौँ। र सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर भएको कुरा म यहाँहरूको सामु राख्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। र यो बिदा हुनुभन्दा अगाडि साथीहरूले पक्कै पनि बिर्सनु भएको छ भने पनि यो भिडियो हेरिसकेपछि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास राख्दै र अब आउने भिडियोहरू पनि यहाँहरूलाई सहज रूपमा प्राप्त हुनका लागि पनि यहाँहरूले चाहिँ नि सब्सक्राइब गर्नुपर्नेछ र त्यो बेल आइकनलाई थिचेर हैन अलमा चाहिँ नि क्लिक गर्नुपर्नेछ, जसबाट यहाँहरू समक्ष हामीले हरेक राखेका यो जानकारीमूलक, उपलब्धिमूलक अत्यन्त महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन यहाँहरू समक्ष पुग्नेछ भन्ने आशा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छौँ। यहाँहरू सबैको जय होस् र शैक्षिक उन्नति होस्। नमस्कार।